ल है, हामी चाहिँ भाउ लाउनु लाग्यो यहाँ। जित्न सबले जितेको, दिपजन भाइले आएको। सरी तर गयो भनेको। ग्राउन्डमा आएको खोइ त नि आएको भाइहरू यार।
फेरि के हो यस्तो यार?
म यहाँ जोसेर आएको भाइहरू हेऱ्यो भने चाहिँ अच्छा। गुड आफ्टरनुन साथीहरू, आज चाहिँ रुमबाट है ठ्याक 1 बजिसक्यो, 1 बजेर 5 मिनटको। म चाहिँ भर्खर उठेको त भन्दैन, अहिले उठेको 12 बजीतिर 1 घन्टा भन्छ म उठेको चाहिँ। यहाँ हिटर ताप्दैछु, जाडो हो। शनिबार आज भ्यालेन्टाइन डे, अब जोडी भए जान आउँदै मनाउनु, आफ्नो त खल्ली बल्ली हो। अहिले साथीहरूलाई लगेर कहाँ जाने हो थाहा छैन, त्यही साथीसँग भ्यालेन्टाइन बनाउनु जाने हो है। म चाहिँ भर्खरसम्म फिल्म हेर्दै बसेँ। शनिबार नि यस्तै भयो। म बिहान अब खेल्न जान लाग्यो। आज चाहिँ हाम्रो भाइहरू च्यालेन्ज जानिरहेको कि भाइहरू च्यालेन्ज जान्छ भलिबलमा त हेर्दा 8-9मा पढ्नेहरू त्यही नै गएर खेल्दैन भाइहरूसँग भन्ने कुरो हो। त्यही नै हारिन्छ भने फेरि भाइहरू पनि फेरि ट्यालेन्ट छ केटाहरू राम्रै खेल्छन्, हाम्रो खेलाडी पुग्छ कि नै भन्ने कुरो। कतिजना भयो, 3जना त भइसक्यो, एकजना चाहिँ म्याचले बिट्रेड हान्यो क्या, धोका हान्यो क्या। त्यसलाई म जाने यो कलेजहरूमा बुद्धि यहाँ तैँले भिडियो हेऱ्यो, तिमीले भिडियो हेऱ्यौ, म तिमीलाई कलेजमा देख्छु बुद्धिलाई। फाइनल्ली त के भन्ने, म चाहिँ कहाँ चाहिँ यो टोलको नामै थाहा छैन मलाई। अन्त दोस्तको घर नजिक आउनु लागिसक्यो। हामी चाहिँ खेल्न जाऊँ, म चाहिँ खेल्न हिँडेको। खासमा मैले चाहिँ एकजना साथीले लिएर आउने हो के अरे, त्यो साथी चाहिँ आर्बा खेल्न गएको छन्। आर्बा कहाँ खेल्ने रहेछन्? ओ यहाँ चाहिँ टिटको चाहिँ यस 64 भन्दा के हो यो, केही पनि बुझेन त। आर्बा चाहिँ कहाँ खेल्ने रहेछन् भलिबल थाहा भएन। त्यही आर्बातिर गएन भन्दै थियो। अब खेलाडीको कमी भयो नि त हाम्रो टोलमा। टोलमा भन्न आएको छ, जहिले टोल टोल भन्छ। अब हामी त 4जना हुनुपर्ने, 3जना मात्र हो। एकजना चाहिँ खेलाडीमा आउनु पर्ला जस्तो। अब भाइहरू चाहिँ यहाँ साइकलिङ गर्दो रहेछ। ठिक छ। बाजे हुनुहुन्छ, ठिकै छ, केही छैन। Oh yeah, my friend is waiting there. Ready भएर बसिरहेको नै केटा हो। यहाँ दोस्तको टोइलेट भन्न अच्छा। मेरो जिन्दगी, मेरो कम्युनिकेसन स्किल के भएको यस्तो। गुच्छामा आउने भाइ आएर चाहिँ त्यहाँ, ए त्यो भाइ आएर चाहिँ मैले गुच्छै नल्याएको छ्या। भाइ भोलि ल्याइदिन्छ गुच्छा स्योर हो। घरमा थियो कि गुच्छा चाहिँ, तर भाइ रहेछ। यो भाइ हुन्छ कि आउँछ कि नै थाहै भएन मलाई। भोलि ल्याइदिन्छ है गुच्छा। अहिले त कहाँबाट लिनु त नि, तँ आउँछस् भने थाहै थिएन। तेरीमा गदा। ल फाइनली केटा भेट भयो यहाँ।
सन्दीप जोसमा पुगिसक्यो।
उहाँ गइसक्यो। दिपजन भाइलाई गाँड हानिदिने हामीले। ल भोलि आएछ भाइ यता, ल ल्याइदिन्छ। घरमा थियो यार दुई तिनवटा गुच्छा। त्यो एउटा भाइले नै आएर फोन हानिरहेको थियो। भाइ हो कि दोस्त?
उखु छ केटा, उखाले लग्ने कि के?
ए भोलि शिवरात्रि।
भोलि यहाँ पड्काउने यतातिर आऊ केटा।
अघि बाटोमा भ्याएको हिँड्दाखेरि मान्छेहरू कसम भएको थिएन, त्यही हो कि ठ्याक्कै।
मैले त पड्काउनु भन्दा धेरै खान्छ होला।
थाहा मैले।
अगाडि थियो कि अगाडि हिँड्दा थिएँ है, अनि पछाडि हेर्दा चाहिँ आँखा
होइन?
अन्त
त्यस्तो के, त्यो चिमचिम क्या आँखा त भ्यामा हाम्रै एजको हो फेरि।
हजुर
दुइटाको पारा फेरि छुट्टै छ, हामीलाई मलाई वेट नगरिकन गएको। ठिकै छ, अब साथीहरूले यस्तै धोका दिन्न।
सन्दीप जोस धेरै पछि आएर यहाँ खेल्न हतार भइसकेर हात तताउने हेर दोस्त।
ए
त्यही भएर जारे गरेर म कुरिरहेको छु।
ल ल ठिकै छ। अब भाइहरूले हामीलाई च्यालेन्ज जानेको भाइहरू आएकै रहन्छ। अब ठिकै छ, केही छैन। सन्दीप दोस्तको बर्थडे पार्टी खान पाइएन यार। आज जस्तो चटपट खुला भन्नुपर्छ।
हार्ने भने उनको त
ए ठिकै छ।
भोलि पनि बिदा रहेछ केटा।
अनि भोलि अनि आफै ऊ पड्काउने भन्छन्, अनि बिदा
भोलि शिवरात्रि हो त,
भोलि त झन् छैन भनेको नि त तिमीहरूलाई फेरि माइ सिक्दा होला कि भनेर
खाइरहेछ।
घर नै आएर आउँछ झन्। भोलि त्यो
केटाहरूलाई याद दिलाइदिएको नि त मैले।
भाइहरूले 3 बजे आइज भनिरहेको थिएँ, मा केटाहरू मा सब ढिलो ढिलो।
मेरो त उस्तै पऱ्यो, म त जान पनि सक्छु उस्तै पऱ्यो भरे हुन्न।
ओ मासु तिन चारजना छ भाइहरू, क्या टिमै उठाएर राखेको छ तिनीहरू त्यहाँ त।
हो हो, फाइनली हामी चाहिँ ग्राउन्डमा आएको, खोइ त नि आएको भाइहरू यार।
त्यही फेरि के हो यस्तो यार।
म यहाँ जोसेर आएको भाइहरू हेऱ्यो भने चाहिँ छ्या
ए भैँसीले गोबर हाल्दो रहेछ ग्राउन्डमा।
रेडी नगरेसम्म दोस्त केही होला हुने होला।
केही हुने होला नि त्यहाँ। म यस्तो
बल त यिनै हुन्।
लङ टाइम पछि
आज दोस्तको भ्लगमा आइयो यार।
ल केटा welcome छ मेरो भ्लगमा। सुन्दर भाइलाई
ल अब जाउ त गएर सधैँ चाहिँ नेट बल लिएर आऊ।
अस्ति श्रमदान दिएपछि आजै हो भेटघाट, जम्का भेट।
ल।
सधैँ चाहिँ आज नेट बल लिएर आउने काम थियो काली।
के छ होइन, मलाई बल्लिन अब।
ओके, हाम्रो मेरो फेरि भैँसी बाख्रा धेरै देखिन्छन् मान्छेभन्दा। ए
ओ केटी नि देखेँ आज।
ओ त्यस्तो नगर न साथी।
भ्यालेन्टाइन डेमा एउटा केटी देखिन नि ठुलो कुरो हो दोस्त आज।
हामी सौभाग्य रहेछ। हामीहरू समर्थक भए सपोर्टर, नेपालको सपोर्टर भएपछि यति सपोर्टर भएपछि यत्तिको हुनुपर्छ, यत्तिको हुनुपर्छ, यत्तिको।
डिसपोइन्ट
यहाँ देखाइदियो त नासा सेक्युरिटी।
डिसपोइन्ट छ अबको भोलिको म्याचमा डिसपोइन्ट गर्यो भने यो फिर्ता हुन्छ है।
खै खै देखाऊ यहाँ राम्रोसँग।
ल
यस्तो गर्ने यत्तिको चाहिँ हुनुपर्छ यहाँ।
भोलि भएन भने म्याच कडा हुनुपर्छ।
कडा हुनुपर्छ। वेस्ट इन्डिजलाई काँचै खानुपर्छ नेपालले। ओ मेरो बलु नि उहाँ रहेछ। ल ल ल केटा नेट टाना त। यहाँ फेरि श्रमदान फेरि धेरै मैले गर्नुपर्छ। अस्ति फेरि काङ्ग्रेसबाट अफर आएको थियो, अहिले फेरि हर्काइमै झर्नु पर्ला जस्तो, घन्टीमा गइहाल्ला जस्तो होइन।
किन आउने कि यार एकछिनमा यार। ला
तर अब चाहिँ काङ्ग्रेसले राम्रै गर्यो भने त फेरि हामीलाई पनि चान्स छ नि त।
होइन, काङ्ग्रेसमा नि युवाहरू टन्नै छ नि।
अब त युवा आयो नि त,
शेरबहादुर
गयो अब त। अनि खासमा शेरबहादुर त्यो मान्छे राम्रो होइन क्या, त्यसको बुढी नराम्रो हो। कुरो बुझ्नेले त्यहाँ बुझ्नुपर्छ। हो र फाइनल्ली फाइनली हामी चाहिँ हामीले जितिसक्यो पैसा।
त्यहाँ न त त्यहाँ जाने हो भने त त्यहाँ ठिक हुन्छ नि त, नजिक नै पर्छ।
ए 200 हो, धेरै त होइन, 50-50को थियो पर पर्सन है।
2का विरुद्ध 0 सेटमा हामीले जितेकै केटा हो।
भाइहरूलाई च्यालेन्ज गर्छ भाइहरूले।
जे भए पनि।
भाइहरूले चाहिँ फेरि बाहिर खेलाडी ल्याएर आएको थियो, बाहिर खेलाडी भागिदिएर है। हामी देखेपछि फेरि भागिदिइहाल्यो यही खेलाडी। उता नि अब केटालाई देखाउने भने अन्धकार आँखी देखिन्न, त्यही नि अब हिँड्दै। तर मामाले घात गर्न कि नआएर हिजो नि एक्लै बिरयानी खान जान, आज नि हामीसँग आउनु भएन।
बिरयानी अझै पच्यो भने
हो।
अब पच्छ होला कि त्यसो।
बिरयानी भनेर पुलाउ खुलाएको जस्तो।
खास त्यो त्यहाँ त्यस्तै यस्तै थियो, भुटे भात जस्तो थियो।
कौवा बिरयानी हो क्या?
कौवा।
कौवा बिरयानी
बिरयानी
कौवा त सानो हुन्छ पिस, तर खाएको छैन।
त्यो लेग पिसै छैन त के बिरयानी भन्ने त्यसलाई यार।
भनेपछि कौवा बिरयानी
कौवा बिरयानी हो कि।
भेज पुलाउ, कौवा पुलाउ।
पाइनिल त के रहन्छ है?
आउँदैछ पानी।
म जग्गा किनिदिन्छु एक दिन मसँग हल्का।
पाइनिल ए झिलिमिली छ नि त।
पाइनिलमा झिलिमिली छ है यार। हामी यस्तो अन्धकारमा लाइट बालेर हिँड्नु पऱ्यो।
म यो सब जग्गा किनिदिन्छु।
पैसा राख त ल, मेरोमा धेरै उ भयो कि 28 र 50 भयो।
लु आठै बजी पैसा हो क्या? ओ कता जानु लाग्यो तिमी?
राइडरले आफ्नो कला।
भन्ने त्यताबाट आयो नि हुन्छ। आऊ।
नानीभित्र
ल हामी चाहिँ चटपट स्पोटमा भेटाउँछ फेरि, कहाँ गएर खोज्ने थाहा छैन। हामी त पहिला एउटा जक्सन थियो, त्यही जक्सन बन्द भएर चाहिँ क्या, त्यही पनि खोज।
त्यो त त्यो पसल बन्द भयो त नि त न त मिठो हुन्छ नि त।
यहाँ त भुटेको चना खतरा हुन्छ।
खतरा हुन्थ्यो कि।
पुरुम पुरुम।
ल केटा, ल हामी चाहिँ यहाँ चटपट खान आएको अक्सफोर्ड स्कुलमा।
यता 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 चलाउँछ
त्यसो है केटालाई बसा
ल बस बस केटा, एकजना त एकजना बस।
म्यादी परादी
कालै हुन्छ। बस बस, कस्तो अक्वर्ड ठाउँमा है छ केटा यार, टन्नै छ नयाँ खेलाडीहरू।
ल बस ल। सानो टक्क बस।
मुखैमा जान्छु।
कतै सानो मिल्छ खै?
हाम्रो चाहिँ चटपट आइसक्यो है, म यहाँ नुन चाख्दैछु।
ए मेन चाहिँ यता चाहिँ यो त छ है मेन चाहिँ।
जितेको
जितेको हामीले
कस्तो छ नुन दोष?
एकदम।
ए भयो।
हेर्दा त लाजवाब छ त यार।
ए खडाक छ केटा मदर।
ल है, हामी चाहिँ भाउ लाउनु लाग्यो यहाँ, जित्न सबले जितेको, दिपजन भाइले आएको।
अब
सरी तर गयो भनेको।
ल केटाहरूले खाँदैछन् होइन, ऊभो केटाहरू उता खाँदैछन् है फेरि।
त्यो रोगो हालिदिनु न एउटा, मेरो फोटो खिचेर नि आकार
ए
हजुर
मेरो फोटो खिचेर त्यो इफेक्टकै रोगो हालिदिनु न एउटा।
हो ढुक्क हो कि।
खाऊ खाऊ केटा, ल ल ल समात।
लौ साँचो तिमीले
दुईजनालाई है।
ल खाऊ केटा, ल है त, ल है त साथी, मैले पनि खाएँ।
ल
ल मैले पनि सुरु गर्छु, दोस्रो मेरो यहाँ छ है।
ल खाऊ मिलो त पटे।
यहाँ छ है हाम्रो चाहिँ।
हामीले त बाफ्रे गफल सक्यो।
यो चाहिँ यस्तो आएछ के।
फाइनली हामी चाहिँ खाएर सकिसक्यो। लुट्छ अब, जाऊँ ल।
पानी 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 सबै।
ल ल
ल ल।
हामी चाहिँ यहाँबाट जान्छ।
यहीँमा त हो दोस्त।
ल ल है, ल ल सुन्नु भाइ,
दुईजना यता।
भोलि ढिलो आउँछु के अरे।
ल ल बाई बाई।
बाई।
म
ल भोलि भेटौँ न शिवरात्रिमा।
ल बाई।
ल ल राम्रोसँग जाऊ है, ल ल जाऊँ जुपजन भाइ। यहाँ जुपजन भाइ, म चाहिँ घर आइसकेको अवस्था है। घर आएर पनि सुत्नु लाग्यो, बिस्तारै तयार पारिसक्यो। केटा भाइहरूलाई जित्यो, खासै ठुलो म्याच त थिएन, भाइहरूले च्यालेन्ज गरेर मात्र। फेरि भोलि पनि खेल्छ। ल फेरि भोलि भेट्नुपर्छ। Thank you.